मास्क बोकेर सिडिओ र एसपी सडकमा, कर्णालीमा थपिए एकै दिनमा 313 कोरोना संक्रमित। देउवालाई एमालेको जवाफ, संसद चलाउन सभामुखको राजीनामा या 14 संसदमाथि कारबाही बटम लाइन। प्रधानमन्त्री देउवाले भने मेलम्चीको पानी चैत मसान्तसम्म काठमाडौँमा आउँछ। उच्च स्तरीय राजनीतिक समन्वय समितिले कानुनविदहरूसँग छलफल गर्ने, जनताले जान्न चाहेका तर प्रधानमन्त्रीले भन्न नचाहेका 7 प्रसङ्ग। बालुवाटारमा गठबन्धन उच्च स्तरीय समन्वय समितिको बैठक, तिनै तहको निर्वाचन एकै पटक गर्ने विषयमा सत्ता गठबन्धनमा छलफल। लिपुलेख कालापानी फिर्ता गर्न बीपीको अभियान, काङ्ग्रेसद्वारा 16 जिल्लाको अधिवेशन पुनः स्थापना र मध्य प्रदेशमा एमाले र लोसपा गठबन्धन गर्दा नतिजामा के असर पर्छ? नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैं देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। पछि कुरा गर्दै एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसद सञ्चालन गर्नका लागि सभामुखको राजीनामा या एमाले कारबाही गरेको 14 संसदमाथिको कारबाही कार्यान्वयन बटम लाइन भएको बताएका छन्। माधव नेपालले लगायत 14 संसदमाथि पार्टीले गरेको कारबाही सभामुख सापकोटाले कार्यान्वयन नगरेको भन्दै एमाले गत भदौ महिनादेखि संसद अवरोध गर्दै आएको छ। भट्टराईले देउवा सरकारले 6 महिनाको समय खेर फालेको टिप्पणी गरेका छन्। यो बीचमा जनतालाई निराशा बनाउने र राष्ट्रिय स्वाभिमानलाई गिराउने बाहेक केही काम नभएको भट्टराईले बताएका छन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले यसै वर्षभित्र मेलम्ची खानेपानी काठमाडौँ उपत्यका ल्याउने बताएका छन्। राष्ट्रियका नाममा सम्बोधन गर्ने क्रममा देउवाले गत असारमा आएको बाढीले मेलम्ची खानेपानी आयोगको हेडवर्क्स पुरिएको र सडक सबै भत्काएकाले पुनर्निर्माण गरेर आगामी चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा ल्याउने बताएका छन्। मेलम्ची खानेपानी आयोजनाका विकास समितिले चिनिया निर्माण कम्पनी सिनो हाइड्रोलाई नै मेलम्ची पुनर्निर्माणको जिम्मा दिएको छ। आयोगले चैतभित्र पानी राजधानीमा ल्याउने त्यसअघि नै जनाइसकेको छ। दर्शकवृन्द, यसैगरी वर्तमान गठबन्धन सरकारले देश र जनतालाई केन्द्रमा राखेर विभिन्न कार्यक्रम अगाडि बढाएको छ। जनतालाई प्रत्यक्ष रूपमा राहत प्रदान गर्ने उद्देश्यका साथ सरकारले संविधान प्रधान समाजवाद उन्मुख व्यवस्थालाई कार्यान्वयन गराएको छ। वर्तमान सरकार गठन भएको 6 महिना पुगेको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो कार्यकालमा भए गरेका सकारात्मक काम कार्यवाही आज जानकारी दिएका हुन्। वर्तमान सरकारले गत असार 29 गते गठन भएको हो। सरकारमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दल सहभागी छन्। यसैगरी प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा देशको ऊर्जा तथा सिँचाइको क्षेत्रमा भए गरेका प्रगतिबारे जानकारी दिएका छन्। वर्तमान सरकारले झन्डै 35 लाख विद्युतका उपभोक्तालाई निशुल्क रूपमा 20 युनिट बिजुली उपलब्ध गराएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालका अनुसार सरकारले आफ्नो सार्वजनिक दायित्व अन्तर्गत 20 युनिट बिजुली निशुल्क रूपमा उपलब्धि गराएको यसअघि नै सार्वजनिक गरिसकेको छ। वर्तमान सरकारको प्रमुख उपलब्धिका रूपमा प्रधानमन्त्री देउवाले सो विषयलाई आज आफ्नो सम्बोधनमा कार्यक्रममा उल्लेख गरेका छन्। प्रधानमन्त्रीले सम्बोधनका क्रममा भने विद्युतको गृहस्थ तथा खपत 20 युनिटसम्म उपभोक्तालाई महसुल्क छुट गरिएको छ। त्यसैगरी सिँचाइ सुविधामा विस्तार गर्नका लागि साबीको विद्युत महसुल्क 50% कम गरी प्रति युनिट रु 2 कायम गरिएको छ। यसबाट कृषि क्षेत्रमा प्रत्यक्ष लाभ भएको छ। कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ सरकारले सिँचाइतर्फको महसुल्कमा आकर्षक छुट दिएको हो। नेपालको बिजुली भारतको निर्णय सुरु भएको छ। गत लक्ष्मी पूजाको दिनदेखि नुवाकोटका दुई आयोजनाले 39 मेगावाट बिजुली भारतमा निर्णय सुरु भएको हो। आगामी हिउँदमा झन्डै 500 मेगावाट बिजुली निर्णय गर्ने गरी आवश्यकता तयारी भइरहेको छ। त्यसका लागि आवश्यकता पहल भइरहेको ऊर्जा मन्त्रालयले जनाएको छ। यस अवधिमा औद्योगिक, गृहस्थ तथा विभिन्न परियोजनाका लागि बिजुली खपत वृद्धि गरी निर्वाचन रूपमा बिजुली आपूर्तिको व्यवस्थापन मिलाएको प्रधानमन्त्रीले जानकारी दिएका छन्। यसैगरी 177 किलोमिटर सडक कालोपत्र गरेदेखि अनलाइनबाट पत्रचार परिचय पत्र वितरण थालिएको सम्मका उपलब्धि प्रधानमन्त्रीको सम्बोधनमा समेटेको छ। यद्यपि आम नागरिकले चासोको साथ सुन्न चाहेका एजेन्डामा प्रधानमन्त्री केही बोलेनन्। लिपुलेखमा भारतले सडक बनाएदेखि एमसीसीको भविष्य, स्थानीय तहको निर्वाचनदेखि संसदको गतिरोध अन्त्यसम्मका विषयमा प्रधानमन्त्रीको सम्बोधनमा समेटिएका छन्। सामान्यतः छोटो सार्वजनिक मन्तव्य दिए प्रधानमन्त्री देउवाले लम्बेतान सम्बोधनलाई वाचन त गरे, तर त्यसमा मुलुकको कार्यकारी प्रमुखसँग अपेक्षा गरिने न्यूनतम सन्देश समेटेको थिएन। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेस बीपीले राष्ट्रिय संरचना गर्न एक महिना अभियान सुरु गरेको छ। रिपोर्टर्स क्लब नेपालले आज पत्रकार सम्मेलन गर्दै राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र परम्परा जोगाउन उक्त पार्टीले माघ 7 गतेदेखि फागुन 7 गतेसम्म अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। पार्टीको उपसभापति पुष्पराज पराजुलीले नेतृत्वमा रहेका नेताहरूले देशप्रति गम्भीर नभएको आरोप लगाएका छन्। उनले भारतसँग बोल्न प्रधानमन्त्री शेरबहादुर देउवाको आँट नभएको दावी पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रियवाद नक्कली भएको आरोप लगाएका छन्। सत्तापक्ष र प्रतिपक्ष अहिले सबै विदेशी शक्ति केन्द्रबाट पालित पोषणित भएको आरोप लगाउँदै उनले भने, सत्तापक्ष र प्रतिपक्ष दुवै शक्तिशाली देशका लागि केही गर्न सक्दैनन्। त्यसैगरी उनले प्रचण्ड, माधव कुमार नेपाल लगायत सबै नेता उस्तै भएको टिप्पणी गरेका छन्। राजाले प्रजातन्त्र र दलले राज संस्था भुल्न नहुने उनको तर्क छ। गौतम बुद्धको जन्मस्थल नेपाल भएको भन्दै उनले मुलुकलाई धर्मनिरपेक्ष बनाउने कार्यमा लाग्नेहरू विदेशीको एजेन्डा भएको गम्भीर आरोप लगाएका छन्। वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माले आफ्नो दलले बीपीले गरेको समाजवादको परिकल्पना पूरा गर्न रहेको बताएका छन्। शर्माले देशलाई विस्तार र विकास गर्नलाई आफ्नो पार्टी अगाडि बढेको स्पष्ट पारेका छन्। उनले भने, खाडीका देशहरू आज सुन फलाउने भएका छन्, तर हाम्रो देश नेपाल प्राकृतिक सम्पदाको हराभरा भए पनि उजाडिँदै रहेको बताएका छन्। यसैगरी जनकपुरमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि रोकथाम तथा न्यूनीकरणका लागि मास्क अभियानलाई प्रभावकारी बनाउन स्थानीय प्रशासन सक्रिय भएका छन्। मास्क अभियानलाई प्रभावकारी बनाउन आज दिउँसो धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलको नेतृत्वमा प्रहरी उपनिरीक्षक र बसन्त रजौरे, जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठ सहितले जनकपुर बजारमा आफैले मास्क वितरण गरेका हुन्। प्रमुख जिल्ला अधिकारी पौडेल, उपनिरीक्षक रजौरे सहितले बजारमा घुमी घुमी मास्क नलगाएकाहरूलाई मास्क लगाउन आग्रह गरेका थिए। मास्क नलगाएर सार्वजनिक स्थलमा हिन्डुल गरेमा प्रहरीले जरिनामा कटाक्ष र पटक पटक यस्तो गल्ती दोहोऱ्याएमा अन्य कारबाही पनि गर्छ। जिल्ला प्रशासनले मास्क नलगाउनेलाई अब 100 रुपैयाँ जरिवाना तिराउने भएको छ। संक्रमण बढ्दै गए पनि सर्वसाधारणहरूमा मास्क नलगाउने प्रवृत्ति देखेपछि स्थानीय प्रशासनले कडाई गर्न लागेको हो।